Guys and welcome back to my channel. अनि आजको भिडियोमा चाहिँ we gonna analysis gold. अनि गोल्डको चाहिँ अब नेक्स्ट विक चाहिँ यो आउने विक भोलि मन्डेबाट चाहिँ के कस्तो हुनसक्छ होइन, र नेक्स्ट विकसम्म चाहिँ मेरो फुल चाहिँ के छ, जे होस् म कसरी स्ट्राटेजीहरू बनाउँछु होइन, सो त्यो चिज चाहिँ म भन्न गइरहेको छु। सो नेक्स्ट विक चाहिँ मलाई के हुन्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल त हाम्रो as always I have said कि यो लेभलमा हाम्रो के छ, विकलीको एफभिजी छ होइन, जुन चाहिँ हामीले डिफेन्स गर्नुको लागि छ। र विकलीमा कुन चाहिँ हर्डल छ भन्दाखेरि एउटा फर्स्ट हर्डल भनेको चाहिँ हाम्रो भल्युम इम्ब्यालेन्स छ होइन। र डेलीमा गएर हेरौँ, डेलीमा गएर हेर्ने भने हामीसँग यहाँ के छ, एउटा जस एउटा जोन छ, इम्पोर्टेन्ट एरिया होइन। र योबाट चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ यो भल्युम इम्ब्यालेन्स भनेको एउटा मेरो फर्स्ट ओ भयो र सेकेन्ड भनेको चाहिँ यो हाम्रो ओभरल्यापिङ छ। यो दुईवटा मेरो लागि चाहिँ एउटा इम्पोर्टेन्ट एरिया छ जुनबाट चाहिँ मार्केट चाहिँ रियाक्सन दिन सक्छ होइन। बट अब यसपछि हामी जाउँ 4 आवर चार्टमा है। र 4 आवर चार्टमा गएर हेर्ने भने हामीसँग एउटा लिक्विडिटी भनेको यो एरियासम्म छ, एउटा लिक्विडिटी हन्ट हुनुपर्ने, र अर्को लिक्विडिटी भनेको चाहिँ एउटा यो लेभलसम्म छ होइन, एउटा यो लिक्विडिटी हन्ट गर्ने छ। अब मलाई यति भन्नु होइन, लाइक सिम्पली लजिक तरिकाले हेर्ने हो भने यो लिक्विडिटी हन्ट हुन्छ या यो लिक्विडिटी हन्ट हुन्छ, त्यति भन्नु। हाम्रो यो माथिको लिक्विडिटी पनि यो पिओआईहरू पनि ट्यापिङ भएको छैन, जुनबाट चाहिँ एग्रेसिभली यो लेभल अथवा यो मुनिको लिक्विडीहरू ग्राबिङ गर्नुपर्ने होइन। सो अहिलेको लागि चाहिँ मार्केटले के गरेर चाहिँ यहाँबाट एउटा सेलिङ डिफेन्स त बनाइरहेको छ होइन, त्यो देख्न सकिन्छ। तर हामीसँग बाइङको लागि पनि त छ नि त होइन र, हामीसँग बाइङको लागि पनि छ। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मेरो अब नेक्स्ट विकको भ्यू चाहिँ के छ भन्दाखेरि यहाँनिर जुन एउटा पिओआई छ होइन, यो पिओआईबाट चाहिँ मुनि खसेर यो लेभलको एरियामा होइन, यो लेभलको एरियामा आइसकेपछि चाहिँ कुनै इन्ट्री मोड्युल है, म फेरि भनिरहेको छु, इन्ट्री मोड्युल दिइसकेपछि चाहिँ मेरो टार्गेट चाहिँ यो भल्युम इम्ब्यालेन्ससम्म छ। अब हामी 1 आवर चार्ट टाइम फ्रेममा छ र 1 आवर चार्ट टाइम फ्रेममा गएर हेर्ने भने चाहिँ हजुरले फेरि यहाँ डेलीमा गएर एकचोटि हेर्नु ल, डेलीमा अर्कै नयाँ चिज देखिन्छ कि फेरि डेलीमा अर्को के चिज देखिन्छ भन्दाखेरि चाहिँ यो हाम्रो के छ, भल्युम इम्ब्यालेन्स, र यो चाहिँ के हो, डेलीको मुनि छ भने चाहिँ हाम्रो के हो, डेको लिक्विडिटी पनि रहेछ है त। अब 4 आवर चार्टमा त्यस्तो खासै केही देखेको छैन, बट 1 आवर चार्ट टाइम फ्रेममा गएर हेर्नुहुन्छ भने चाहिँ 1 आवर चार्ट टाइम फ्रेममा चाहिँ हजुरको यहाँ ग्याप इम्ब्यालेन्स अहिले पनि छ र हजुरको यहाँनिर के छ, अर्डर ब्लक छ है। सो मसँग दुईवटा एरिया छ, कि यो एरिया कि यो एरिया। अब यो एरियामा आयो भने म 1 आवर चार्टमा एफभिजी हेर्छु, यहाँ 1 आवरमा एफभिजी दिन्छ, रिट्रेसमेन्ट गर्छ, म लिन्छु। यो लेभलमा आउँछु, यहाँनिर 4 आवर चार्टको 1 आवर चार्टमा कुनै पनि यहाँनिर चाहिँ म 15 मिनट्समा डिफेन्स हेर्छु है। फेरि यहाँ चाहिँ म 1 आवरको एफभिजी हेर्छु किनकि डेलीको हो। यहाँ चाहिँ के छ, 4 आवर चार्टको, त्यो भएर म 15 मिनट चार्टमा डिफेन्सिभ अथवा मार्केट स्ट्रक्चर सिफ्ट हेर्छु है त। सो गोल चाहिँ मेरो यस्तै रहेको छ कि अब चाहिँ मार्केट कि यो लेभल कि यो लेभलबाट रेस्पेक्ट दिएर माथि जान सक्छ, यो लिक्विडिटी टार्गेट न कि यो, because यहाँ डिफेन्सिभ छ न यहाँ हायर पिओआईको ट्यापिङ गरिसकेको छ मार्केटले होइन। सो यो त मेरो के भयो, गोल्डको पर्सपेक्टिभ भयो। अझ म जान्छु इन्डिसेसमा है। अब इन्डिसेसमा हजुर गएर मन्थ भन्दा नि हजुर विकमा जानु होइन, हामी नेक्स्ट विकको कुरा गर्दैछौँ, सो त्यस कारणले हामी विकमा कुरा गरौँ। विकमा गएर कुरा गर्नुहुन्छ नि हामीसँग के छ यहाँनिर भल्युम इम्ब्यालेन्स है, यो हाम्रो के भयो भल्युम इम्ब्यालेन्स, यो हाम्रो लागि भल्युम इम्ब्यालेन्स भयो। विकलीको भल्युम इम्ब्यालेन्स भएपछि म जान्छु 4 आवर चार्टमा अभियसली होइन। र 4 आवर चार्टमा गएर हेर्ने भने के छ, यहाँनिर हजुरको लिक्विडिटी हन्ट पनि गरेको छ मार्केटले है। अब हजुरको इन्डिसेसको कुरा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ हजुरको इन्डिसेसमा चाहिँ प्रायः जस्तो लिक्विडिटी नै ग्र्याब गर्छ कि, प्रायः जस्तो चाहिँ लिक्विडिटी ग्र्याब नै हुन्छ होइन। सो अब अर्को के छ भन्दाखेरि यो लिक्विडिटी हन्ट गरेपछि यो त विकको हो, विकमा भएपछि मलाई 4 आवर चार्टमा एफभिजी चाहियो। अब यसरी 4 आवर चार्टमा एफभिजी बनाओस् होइन, एफभिजी बनाएपछि रिट्रेसमेन्ट गरोस्, रिट्रेसमेन्ट गरिसकेपछि मेरो टार्गेट कहाँसम्म हुन्छ होइन, मेरो टार्गेट चाहिँ अल टाइम हाईसम्म हो। बट यहाँ हामीसँग के छ, एउटा हर्डल छ होइन, यहाँनिर हर्डल छ। सो मार्केटमा मैले के सोचेको छु भन्दाखेरि चाहिँ यो लेभलमा ट्याप इन होस्, 4 आवर चार्टमा एफभिजी बनाओस्, रिट्रेसमेन्ट गरोस्, यहाँसम्म टार्गेट लिन्छु। यो लेभलसम्म टार्गेट बनाइसकेपछि यो जुन ल्याग छ, यो ल्यागमा चाहिँ हजुरको डेलीमा डिफेन्स बनाओस् या 4 आवर चार्टमा डिफेन्सिभ बनाओस्, त्यसमा रिट्रेसमेन्ट गरिदिन्छु अनि अल टाइम हाईसम्म टार्गेट राखिदिन्छु। र यो लेभलमा डिफेन्सिभ चाहिँ बन्न पऱ्यो र मेरो फर्स्ट टार्गेट भनेको यो लेभलकै एरियासम्म छ है। सो मैले लिने भनेको चाहिँ सिम्पल यसरी नै हो होइन। म लिक्विडिटी मार्कआउट गर्छु, म टाइम एन्ड प्राइस थ्योरीलाई युज गर्छु, म टाइमलाई स्विच अप गरेर हेर्छु होइन, त्यति नै हेर्छु म होइन। I have tried many of the strategies but this strategy has worked me होइन। If it has worked me, it doesn't mean that it will work for you. So please go to your trading. अनि हजुरलाई चाहिँ कुनवाला चाहिँ आफूलाई चाहिँ मजाले युज भएको लाग्छ अथवा आफूलाई चाहिँ कुन सुइटेबल हुन्छ होइन, कुनमा चाहिँ हजुरले आफ्नो बेस्ट दिन सक्नुहुन्छ, कुनमा चाहिँ हजुरले अझै रिफाइन गर्नुभएको छ आफ्नो स्ट्राटेजीलाई, आफैले कसरी बनाउनु भएको छ। सो त्यो चिज चाहिँ एकदमै म्याटर्स गर्छ होइन। सो मेरो युएसको पनि बाइङको लागि नै छ र मेरो गोल्डको लागि पनि के छ भन्दाखेरि बाइङ नै छ होइन। यो लेभलको एरियासम्म, यो लेभलको एरियासम्म, कहाँबाट यो डेलीको भोल्युम इम्ब्यालेन्स या 4 आवरको एफभिजीबाट चाहिँ यहाँसम्म जान सक्छ। But entry module once again I said volume imbalance जस्तो र पिओआईहरू लिक्विडीहरू एकदमै इम्पोर्टेन्ट हो। बट त्यसको साथै चाहिँ हजुरले त्यहाँनिर चाहिँ इन्ट्री मोड्युल हेर्नुभयो भने पनि एकदमै राम्रो हुन्छ है त। So thank you guys, this was my view of my week. So next week पनि के कस्तो हुनसक्छ म त भनिदिन गइरहेको छु। Bye bye.